सबैलाई नमस्कार। आज चाहिँ म यो पशुपति स्थित रहेको आर्यघाट छेउमा आइपुगेको छौँ। अनि यहाँ मसँग हुनुहुन्छ खेटा साहब हुनुहुन्छ। ल अब हामी चाहिँ दुईजना चाहिँ यहाँ आनन्द, एउटा मान्छेको जन्मपछि मृत्यु हुने क्रम त बढी चलि नै रहेको हुन्छ। त्यसैलाई चाहिँ मध्यनजर गरेर चाहिँ अब एउटा शान्त, एउटा आफ्नो मनलाई चाहिँ एउटा शान्त बनाउनको लागि पनि बेला बेला यो खालको ठाउँमा आइपुग्नु पर्ने हुन्छ। यहाँ हामी देख्न सक्छौँ, यहाँ भर्खर एउटा लास आइपुगेको छ। चाहिँ मलाई लाग्छ हाम्रो ओम शान्तिको कोही एकजना चाहिँ मृत्यु हुनुभएको छ सदस्य, यताबाट एकजना लिएर जाँदै हुनुहुन्छ। वास्तवमा मान्छेको जन्मपछि मृत्यु निश्चित छ होइन। यहाँ आएर बसेर हेरिरहँदाखेरि चाहिँ छुट्टै आनन्द लाग्छ। पशुपतिनाथको यो प्राङ्गण छेउमा यो मृत्युलाई टोलाएर हेरिरहने यहाँ थुप्रैजना हुनुहुन्छ। यहाँ एउटा सिस्टर हुनुहुन्छ, यो विदेशी हुनुहुन्छ। उहाँ चाहिँ यो मलाई लाग्छ टिकटकबाट उहाँ लाइभमा हुनुहुन्छ। यसरी एउटा टहलिने ठाउँ र आफ्नो मनलाई आनन्द बनाउने ठाउँ। हामी जीवनमा जतिसुकै धन आर्जन गरौँ, जतिसुकै सम्पत्ति कमाउँ, शान्तसँग चाहिँ खुसी मनले बाँच्न सकिएन भने काम छैन। मलाई लाग्छ उहाँको परिवार हुनुपर्छ।
उहाँको लागि तर्ममा गर्ने व्यवहार
उहाँ सम्पत्तिको लागि एउटा उसको लागि चाहिँ ततर मम गरेको छ होइन, झैझगडा गरेको छ, एउटाले अर्कोलाई चाहिँ खिसी तानेको छ। ती सम्पूर्ण कुराहरू चाहिँ वास्तवमा यो खालको ठाउँमा बेला मौकामा चाहिँ हामी आएर हेऱ्यौँ भनेदेखि सम्पत्ति केही पनि होइन हाम्रो भन्ने चाहिँ हामीलाई फिल हुने गरेको हुन्छ। म योभन्दा अगाडि पनि म पटक पटक यो ठाउँमा आएर चाहिँ काठमाडौँ आउने बेलामा चाहिँ मलाई यो ठाउँमा सधैँ आइरहनु मन लाग्छ। त्यसरी नै आज पनि यो ठाउँमा आएको छु। आज त्यो पारिपट्टि त्यो साइडमा चाहिँ यहाँ चाहिँ लास जलाउनको निमित्त तयार गरिएको रहेछ। यहाँ चाहिँ आज छैन। यहाँनिर अघि भर्खर एउटा लास सिद्धेर भर्खर धोएर राखिएको छ। यहाँनिर धुँदैछ, यहाँ पनि हेर्दैछ, यहाँ देख्दैछ। भर्खर एउटा लास सिद्धियो यहाँनिर। यहाँनिर फुलमाला लगाइदिने क्रम चलिरहेको छ। हामी देख्न सक्छौँ यहाँ मृत शरीर। जीवनमा ततर मम गरेर केही फाइदा छैन। उहाँलाई पानी खुवाउने क्रम काम भइरहेको छ।
त्यो
यो खोलामा के अरे, पहिला यो खोलामा एकदम फोहोर देखिन्थ्यो होइन।
होइन, अहिले कति राम्रो भएको छ,
अहिले तपाईँको चाहिँ बाढी आएर यो अलिकति फोहोर चाहिँ आएको छ होइन, तर पहिलाको जस्तो प्लास्टिक फोहोरहरू चाहिँ छैन क्या।
त्यो आएको छ, त्यस्तोहरू छैन, एकदम क्लियर छ सर।
बालन आइसकेपछि लगभग लगभग यो सफा चाहिँ सफा भएर रहेछ। हेर्नु न, ढुङ्गाहरू पनि क्लियर देखिरहेको छ यहाँनिर। ढुङ्गाहरू पनि क्लिन सफा छ, पानी त्यस्तो खालको छैन। ल
त्यो अहिले मौसमको पानी मात्रै हो सर, त्यस्तो फोहोर पानी होइन।
मौसम फेरि अर्को एउटा लास यताबाट आइसकेको छ, हामी देख्न सक्छौँ। यो लास यताबाट आइसकेको छ। म रेगुलर यो भिडियो खिच्दै क्लिक गर्दैछु तपाईँहरूमा। आज लगभग दिनमा त थुप्रै पुग्छ होला यहाँ त लास त है, यहाँ जलाउनको लागि त। भर्खर यताबाट फेरि अर्को एउटा लास आइपुगिसकेको छ। जन्म पनि यतिकै होला है, जन्म पनि यतिकै होला।
मृत्यु नै यति नै हो, बराबरै छ मृत्यु र जन्म,
अझ होइन, अझ जन्म धेरै छ, मृत्यु अलिक कमै छ होला यो।
जन्म धेरै मृत्यु कम छ। र समाजमा हामीले जुन एउटा व्यक्तिले कुनै काम गर्न लाग्यो भने त्यसको प्रतिवाद गर्नु नै बेकार हो क्या सर, होइन?
अनि त्यही त हो नि।
हाँसी खुसीले उसले गरेको कामलाई राम्रोसँगले गर्न दिनु नै राम्रो हो। ए खुट्टा तान्ने प्रविधि छ नि जुन, त्यो समाजमा यो दृश्यले देखाउँछ कि सब अन्त्य हो, क्षणिक भरको समय हो क्या। क्षणिक भरको समयमा हामी राम्रोसँगले साथी पनिलाई नि राम्रो ठाउँमा राखौँ, आफ्नो परिवारलाई राम्रो ठाउँमा राखौँ, तर अरूको लागि देखासिकी गर्नु नि यो हाम्रो बेकार हो सर, तान्नु नि बेकार हो, यो स्थितिले बताउँछ।
एकले अर्काको खुट्टा तान्नु त्यो प्रवृत्तिहरू बेकार हो यो। यो स्थिति हेर्न यहाँनिर भर्खर यहाँ लास फेरि आइसकेको छ। एउटा लास उहाँले पखालेर गङ्गा जल भन्छ क्या होइन, यहाँ अमृत जल, अमृत जल यहाँ उहाँले पखालिसकेपछि यहाँ उ छ।
अमृत
हाम्रो बुढा बाहरू पनि हुनुहुन्छ यहाँ, टुक्रुक्क परेर हेरिरहनु भएको छ। यहाँ चाहिँ हाम्रो यो भरे बेलुका उसको लागि आरतीको लागि रेडी हुँदैछ यहाँनिर। सम्भवतः हामी बस्यौँ भनेदेखि तपाईँहरूलाई यो पनि देखाउनेछौँ आरती।
जेन्ट्सै जस्तो लाग्यो मलाई।
विदेशीहरूलाई चाहिँ अनौठो लाग्छ कि उनीहरूलाई सबै अगाडि हाल्छ।
सम्भवतः उहाँको श्रीमती हुनुपर्छ। उहाँले खुट्टामा पानी हाल्दै हुनुहुन्छ पार्थिव शरीरको। र मासतिर फेरि अर्को हाम्रो ओम समाजको एउटा पार्थिव शरीरमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो ओमकार ध्वनिलाई चाहिँ गर्दै हुनुहुन्छ।
ओम शान्ति। एकछिन हामी सबै 5 पटक ओमको ध्वनि उच्चारण गर्नेछौँ र फेरि ब्रह्माकुमारी राजयोग सेवा केन्द्रका तर्फबाट हाम्रा आदरणीय राजयोगी तपस्वी ब्रह्माकुमार देवसिंह राणा भागज्यू, उहाँको लौकिक रूपमा भगत सिंह भन्ने नाम छ, उहाँलाई हामी फेरि श्रद्धासुमन पनि व्यक्त गर्नेछौँ। कृपया एकछिन सबै शान्तिपूर्वक मसँगै 5 पटक ओमको ध्वनि उच्चारणमा साथ दिनुहुनेछ। हामी उहाँको आत्माको चिर शान्तिका लागि ओमको पवित्र ध्वनि उच्चारण गर्नेछौँ। म सबैमा अनुरोध गर्दछु, कृपया ओमको ध्वनि उच्चारण गर्नका लागि सबैमा हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रा सबै ब्रह्माकुमार ब्रह्माकुमारी भाइजीहरू बहिनीहरू लगायत उहाँका लौकिक जन लौकिक परिवारका सबै। अब हामी ओमको ध्वनि उच्चारण गरौँ। कृपया सबै साथ दिनुहोला।
आदरणीय राजयोगी तपस्वी ब्रह्माकुमार देवसिंह राणाभाटज्यू, जो ब्रह्माकुमारी राजयोग सेवा केन्द्रसँग विगत 45 वर्षको लामो कालदेखि जोडिनु भएको थियो र ब्रह्माकुमारी राजयोग सेवा केन्द्रका विभिन्न सेवा स्थानहरू स्थापन गर्न र ईश्वरीय कार्यलाई जनजनसम्म पुर्याउन उहाँले जुन किसिमको आफ्नो जीवन पर्यन्त सतत प्रयास गर्नुभयो, त्यसका लागि हामी उहाँप्रति अत्यन्त सम्मान व्यक्त गर्न चाहन्छौँ। र झन्डै 84 वर्षको उमेरमा उहाँले आजै 2081 असार 19 गते बिहान 8:30 बजेतिर यो पुरानो पार्थिव देहलाई परित्याग गरी परमात्मा शिव बाबाको।
पानी पर्न थालिसकेको छ, हामी अब फर्किँदैछौँ। हजुर
भोलिको दिन लास्ट दिनको बेला नै आँखा ठुलै मान्छे रहेछ कि एकछिन अब पानीले भिजाउँदै कि दोष दिन्छु।
होला। ल यहाँ भाइले खोज्दैछ, के खोज्दैछ यो उसमा पशुपतिको क्षेत्रमा है।
सरी केही छ सर, सरी क्षणिक भरको लागि
नथिङ नथिङ तिर हुनुहुन्छ उहाँको आफन्तहरू। यसरी यहाँ रेडी छ, तर धेरै कमै हाम्रो उहाँ त आमामा यसको चौबर पाँचबर हाल्छ त यस्तो त दाउरा त है।
दाउरा धेरै
यहाँ त तपाईँको त्यो खुट्टा पुक्लुक्क तल भुइँमा झरेको देख्छु क्या मैले यहाँनिर, भन्नु
यहाँ जुन आर्यघाटमा जुन जलाउने व्यक्तिहरू हो त्यति लापरवाही भएर हो।
हो। यति थोरै हेर्नु न, यतिले यति दाउरा भनेको त एक चुर्कीको दाउरा हो उहाँ त।